हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। आज हामी व्यवस्थाको पुस्तकमा छौँ। हिजो हामीले व्यवस्थाका पुस्तकको छोटो परिचय सुनेका थियौँ अनि हामी व्यवस्थाको पुस्तकको मुख्य मुख्य कुराहरू चाहिँ हामी सिक्नेछौँ है त। हामीले सुरुमै हिजो परिचयमै थाहा गरेका थियौँ यसको उद्देश्य, यसको संरचना का विषयहरूमा सुनेका थियौँ। अनि आज हामी 4 अध्यायलाई अलिकति हेर्नेछौँ अनि विशेष विशेष कुराहरू हामी हेरेर अनि यो व्यवस्थाको पुस्तकलाई नजिकबाट अध्ययन गर्नेछौँ है त। व्यवस्थाको पुस्तक 4 अध्याय। अब हे इस्राएली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान देऊ, ती पालन गरेर तिमीहरू जीवित रहनेछौ। तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पछि घटबढ नगर्नु, अनि तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। अनि 5 पददेखि परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई नै मैले तिमीहरूलाई यी विधि विधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका लागि पनि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिस खुबै बुद्धिमान र समझदार रहनेछन्। हामीले उहाँलाई पुकार गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो जति नजिक हुनु भए झैँ ईश्वर यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति छ? मैले तिमीहरूलाई आज दिने यो व्यवस्था जस्तै धार्मिक विधि विधान भएको अरू कुन चाहिँ यति महान जाति छ? तर होसियार बस, आफ्नै मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेको कुराहरू नबिर्स, ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरीहरू र नाता नातिनीहरूलाई सिकाऊ। अनि होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामान्य उभिएको दिनको सम्झना गर। तब उहाँले मलाई भन्नुभयो, मेरो वचन सुन्नलाई मानिसहरूलाई मेरो सामुन्ने भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। यो खण्डमा हामीलाई एउटा जिम्मेवारी पनि दिएको छ। अनि हामीले पाएको जिम्मेवारी चाहिँ के हो भने परमेश्वरको आज्ञा पालन गर्नुपर्छ र आज्ञा पालन गर्न लगाउनु पनि पर्छ। आज्ञा पालन गर्ने र आज्ञा पालन गर्न सिकाउने। पहिला कुरो त यसै पुस्तालाई सिकाउने, अर्को कुरो चाहिँ दोस्रो पुस्तालाई पनि सिकाउने, अथवा आफ्नो बालकहरूलाई, बालबच्चाहरूलाई, छोराछोरीहरूलाई, नातानातिनीहरूलाई पनि परमेश्वरले गर्नुभएका उपकारका कुराहरू, उहाँले कसरी आफ्ना पिता पुर्खाहरूसँग परमेश्वरले काम गर्नुभयो, उहाँका शक्तिशाली बाहुलीले उनीहरूलाई कसरी उद्धार गर्नुभयो भन्ने जस्ता सबै कुराहरू आफ्ना बालकहरूलाई सुनाउने, सिकाउने र परमेश्वरको डर राख्न, परमेश्वरको भय मान्न, आज्ञा पालन गर्न उत्साहित गर्ने भनेर यो 4 अध्यायको अहिले पढेको खण्डबाट हामीले सिकेका छौँ। म तपाईँहरूलाई यहाँ तीनवटा कुरा देखाउन चाहन्छु। पहिलो कुरो त यहाँ आज्ञा पालन के को निम्ति गर्ने भनेर एक नम्बर कुरामा चाहिँ के को निम्ति आज्ञा पालन गर्ने भन्दा जीवित रहनको निम्ति आज्ञा पालन गर्ने। अनि जीवितहरूले अधिकार पाउनेछन्, मरेकाहरूले होइन। अनि पहिला कुरा त जीवित रहनको लागि उसले आज्ञा पालन गर्नुपर्छ। इस्राएलीहरूलाई भनिएको कुरा चाहिँ यही हो, मैले सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाऊ।
उनीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरका विधि विधानहरू नै हुन्, जसमा उनीहरूले ध्यान दिनुपर्छ। हामीले पछि हेर्नेछौँ यहोशूको पुस्तकमा उहाँको वचनलाई दिन रात ध्यान दिने, त्यसबाट दायाँ देब्रे नलाग्ने व्यक्ति सबै कुरामा सफलता प्राप्त गर्नेछ भनेर त्यहाँ लेखिएको छ। उहाँको वचन पालन गर्न, उहाँको वचन अध्ययन गर्न, उहाँको वचनबाट दायाँ देब्रेतिर नलाग्नको लागि उत्साहित हो, खुबै साहसी हो भनिएको छ। यसैले हामीलाई निरुत्साहित पार्ने जस्ता किसिमका कुराहरू आए पनि यी वचनहरूबाट ढाडस पाएर हामी उहाँका आज्ञा पालन गर्न उत्साहित हुनैपर्छ, किनभने आज्ञा पालनले हामीलाई जीवन दिन्छ। परमेश्वरको वचन चाहिँ जीवन हो। यसलाई पालन गर्दाखेरि त्यो व्यक्तिले जीवन प्राप्त गर्छ। जीवन प्राप्त गरेको व्यक्ति जीवित रहन्छ। मैले यहाँ शारीरिक जीवनको बारेमा कुरा गरेको छैन। यी कुरा त उत्पत्तिको पुस्तकले टुङ्गो लगाइसकेको अवस्थाहरू छ, किनभने त माटोबाट बनेको थिइस् र त माटैमा मिलिजानेछस् भनेर शरीरको टुङ्गो लगाइसक्नु भएको छ परमेश्वरले। अब मान्छेको शारीरिक जीवन भनेको चाहिँ क्षणभरको मात्रै छ, तर मानिस अनन्तसम्म जीवित रहन सक्छ। उसको शारीरिक मृत्युपछि उसले अनन्तको जीवन प्राप्त गर्न सक्छ, कहिल्यै नमर्ने जीवन प्राप्त गर्न सक्छ। अनि त्यो जीवनको विषयमा यहाँ कुरा गरिएको छ। एउटा व्यक्ति अनन्तसम्म जीवित रहन सक्छ। त्यो चाहिँ कसरी सम्भव छ भने उहाँका आज्ञा पालन गर्यौ, उहाँको वचनमा ध्यान दियौ, उहाँका विधि विधानमा ध्यान दियौ भने त्यो जीवित रहन सक्छ भनिएको छ। त्यसले देशमा भएका कतिवटा कुरामा उसले अधिकार पनि प्राप्त गर्न सक्छ। परमेश्वरले आदम र हव्वालाई त्यो अदनको बगैँचामा राख्नु भएको थियो अनि अदनको बगैँचाभित्र भएका सबै कुरामाथि तिनको अधिकार थियो। परमेश्वरले तिनीलाई त्यो सबै कुराको अधिकार दिनुभएको थियो। अनि यहाँसम्म कि वन्य पशुहरूको नाम राख्ने अधिकार पनि तिनलाई नै दिनुभयो, छान्ने अधिकार पनि तिनलाई दिनुभयो। अधिकार परमेश्वरले त्यसरी आदम र हव्वालाई दिए जस्तै उहाँको वचन पालन गर्ने व्यक्तिहरूलाई परमेश्वरले अधिकार पनि दिनुहुन्छ। हामीले यी कुराहरू थाहा गर्नलाई उहाँको आज्ञा पालन गर्नु पर्यो। उहाँले अधिकार दिनुहुन्छ कि हुन्न, उहाँको अधिकारलाई मैले कसरी महसुस गर्ने भन्ने कुरा थाहा गर्नलाई आज्ञा पालन गर्नु पर्यो। तपाईँ आज्ञा पालन गरेर उहाँको वचनमा सिद्ध हुनुहोस्। परमेश्वर आफ्नो वचनमा गर्नुभएको प्रतिज्ञा अनुसार काम गर्नलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँको वचन पालन गर्नमा प्रतिबद्ध छौँ कि छैनौँ, विश्वासयोग्य छौँ कि छैनौँ, तयार छौँ कि छैनौँ? त्यतिकै हामी सिद्धतातर्फ अगाडि बढ्न सक्दैनौँ प्रियहरू। हामीले वचन पालन गर्नै पर्छ। अधिकार प्राप्त गर्नलाई अनि जीवित रहनलाई हामीले त्यसो गर्नै पर्छ। दोस्रो कुरा हामीले 5 पददेखि हेर्छौँ। आज्ञा पालन गरे भनेदेखि बुद्धि र समझको पनि प्रचार हुन सक्छ भनेको छ त्यहाँ। तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई मैले तिमीहरूलाई दिएका यी विधि विधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर तिनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहनेछन्। हामीले उहाँलाई पुकार गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो जति नजिक हुनुभए चाहिँ ईश्वर यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति होला, कुन चाहिँ यति महान जाति छ भनेर अरू मानिसहरूले भन्नेछन् भनेको छ।
अनि यो चाहिँ कसरी मात्रै सम्भव छ भने आज्ञा पालन गर्दा परमेश्वरको आज्ञा चाहिँ बुद्धिको सुरु हो भनेर भजन सङ्ग्रहको पुस्तकहरूले भनेको छ। ज्ञानको सुरु हो, समझको सुरु हो भनेको छ। अनि समझदार मानिस चाहिँ को हो भने त्यो हो जसले उहाँको आज्ञा पालन गर्दछ। अनि परमेश्वरको वचन पालन गर्नु समझ पाउनु हो, बुद्धि पाउनु हो, ज्ञान पाउनु हो, जुन कुरा चाहिँ स्वर्गीय हुन्छ। जुन स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि, स्वर्गीय समझ जब त्यसले पाउँछ, अनि संसारमा भएका साना साना कुराहरू पनि उसले देख्न थाल्छ। के गलत, के सही, के असल, के खराब भन्ने कुरा उसले छुट्याउन थाल्छ, थाहा गर्न थाल्छ। उसको आँखा, समझको आँखा खोलिन्छ। अनि जब उसको आँखा खुल्छ नि, समझ खुल्छ नि, अनि तब झस्याङ्ग हुन्छ, ओहो म त यहाँ पो रहेछु, म त कुन दुनियाँमा रहेछु, हेत्तेरी म त अलमलमा रहेछु, म त अन्यलतामा रहेछु, बल्ल उसले भन्न थाल्नेछ। अनि यी कुराहरू कसले देख्नेछ भने अरू मानिसहरूले देख्नेछन्। तपाईँको आँखा खोलिएको जब हुनेछ, जब तपाईँको बुद्धिका कुराहरू मान्छेले सुन्न थाल्नेछन्, ज्ञानका कुरा मान्छेले सुन्न थाल्नेछन्, अनि यो जातिका, यी जाति चाहिँ यस्ता धन्यका मान्छेहरू हुन्, यति धेरै नजिकबाट परमेश्वर यिनीहरूको साथमा हुनुभएको जाति, महान जाति भनेको चाहिँ यिनीहरू नै हो भनेर त्यसरी तिनीहरूका समझ र बुद्धिका प्रचार अरू मानिसहरूले गर्न थाल्नेछन्। यसरी मत्तीको पुस्तकमा येशू ख्रीष्टले भन्नुभएको जस्तै त्यसको 5 अध्यायको 13-14 देखि 16 पदसम्म पढ्दा परमेश्वरले त्यहाँ भन्नुभयो, तिमीहरूका सुकर्मलाई हेरेर देखेर ती अन्य मानिसहरूले परमेश्वरको महिमा गर्नेछन् भनेर भनेको थियो। उहाँले त्यसो भन्नुभएको थियो। अनि सुकर्मलाई हेरेर परमेश्वरको महिमा गर्नेछन्। अनि त्यो कुरा चाहिँ यहाँ हामीले यहाँ देख्छौँ। यहाँ तिनीहरूका बुद्धिका कुरा, ज्ञानका कुरा, समझका कुराहरू जब मान्छेहरूले देख्छन्, सुन्छन्, अनि त्यतिखेर उनीहरूले परमेश्वरको महिमा गर्छन् भनेर यहाँ पनि भनिएको छ। हामी विचार गरौँ। तेस्रो कुरा भनेको चाहिँ आज्ञा पालन गरेमा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्छ। यहाँ इस्राएलीहरूसँग परमेश्वर बोल्नु भएको छ। जो व्यक्ति परमेश्वरको आज्ञा पालन गर्छ त्यो व्यक्ति परमेश्वरको नजिक हुन्छ। अनि परमेश्वरको नजिक भएको व्यक्तिसँग परमेश्वर बातचित गर्नुहुन्छ, त्योसँग बोल्नुहुन्छ। अनि यी आज्ञा पालन गरुन्जेलसम्म इस्राएलीहरूसँग परमेश्वर बोल्नुभयो। हामीले यहाँ हेर्छौँ, होसियारी बस, आफ्नो मनलाई सचेत राख, तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स, ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटाऊ, ती तिमीहरूका छोराछोरी र नातानातिनीहरूलाई सिकाऊ। आफ्ना छोराछोरी नातानातिनीहरूलाई नबिर्सिकन, परमेश्वरले गर्नुभएका उपकारहरूलाई नबिर्सिकन आफ्ना छोराछोरीहरूलाई सिकाऊ अनि नातानातिनीहरूलाई सिकाऊ। के सिकाऊ भने होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गरेर उहाँले मलाई भन्नुभयो, यो मेरो वचन सुन्नलाई मानिसहरूलाई मेरो अघि भेला गर, त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मानुन्, सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। अनि अझ हामी तल 11 पदमा हेर्दा घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदीमा उभियौ र आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो भनिएको छ। आगोको माझबाट परमप्रभु तिमीहरूको बेसमा बोल्नुभयो भनिएको छ। परमेश्वर बोल्नुहुन्छ। त्यसकारणले सचेत हुन जरुरी छ, होसियारी हुन जरुरी छ। के केमा भन्दाखेरि हामीले आफ्ना बालबच्चालाई सचेत गराउने, उनीहरूलाई परमेश्वरको डर राख्न, भय मान्न, होसियारी गराउने, छाडा जीवनमा होइन, परमेश्वरको भयमा जीवन जिउन सकौँ भनेर होसियारी गराउने। अब होसियारी भएछन् भने ठिक छ, अब मानेनन् छन् भने सिकाउनेले त सिकाए नि, सिकाउँदै सिकाएन भने चाहिँ हामी जिम्मेवारीबाट हामी पन्छियौँ, तर सिकाउँदा पनि त्यसलाई लागेन भने त्यसको लेखा त्यसैले दिनुपर्छ जसले सुनेन, पालन गरेन, सिक्न इच्छा गरेन, त्यो आफै त्यसको भार उठाउनु पर्छ। यसकारण हामीलाई परमेश्वरको वचनले चाहिँ आज्ञा पालन गर्नलाई अर्ती दिएको छ। जीवित रहनलाई, एउटा अधिकार प्राप्त गर्नलाई अनि साथसाथै बुद्धि र समझको प्रचार हामीबाट होस् भन्ने कुरा जान्नलाई परमेश्वरको भय मानेर ज्ञान र बुद्धिको सुरुवात हामीमा हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँको भय मान्दै बुद्धि र समझ हासिल गरेर त्यो चाहिँ कुरा मानिसहरूमा उनीहरूको आँखा खोलिदिने कामको लागि प्रयोग गर्नुपर्छ, ताकि ती कुराद्वारा ती मानिसहरूले परमेश्वरको महिमा गर्न सकुन्। र त्यसलाई चाहिँ कसरी गर्ने भन्दा होसियारी साथ है। कस कसलाई सिकाउने भन्दाखेरि परमेश्वर बोल्नुहुन्छ है तिमीहरूसँग पनि, हामीसँग मात्र होइन तिमीहरूसँग पनि बोल्नुहुन्छ भनेर उनीहरूलाई कसरी परमेश्वर बोल्नुभएको थियो भनेर सिकाउने। कस कसलाई? छोराछोरीलाई, नाता नातिनाहरूलाई अनि सेकेन्ड जेनेरेसनका हरेक मानिसहरूलाई भन्ने कुरा चाहिँ हामीले यहाँ सिकेका छौँ। यी वचन पालन गर्ने हरेक कोहीसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।